गत फागुन 8मा प्रधानमन्त्री केपी ओली आमसभालाई सम्बोधन गर्न विराटनगर पुगे। यता देश सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको फैसलाको प्रतीक्षामा थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिटमा बहस गर्दै सरकारी वकिलहरू भनिरहेका थिए, प्रधानमन्त्री श्री 3 र श्री 5 जत्तिकै शक्तिशाली हुनुहुन्छ। ओली स्वयं भने विघटन आवश्यक थियो भनेर जिल्ला जिल्लामा आमसभा गर्दै थिए। विराटनगरमा आयोजित आमसभामा ओलीले भने, हामीसँग आयोगहरू छन्, आयोगले जनजाति, दलित, मधेसी, थारूका समस्याहरू अगाडि बढाउँछन्, समस्याको पहिचान गरेर समाधान प्रस्तुत गर्दछ। आमसभा ताली र हुटिङले गुन्जियो। बीचबीचमा ओलीले आफूले गरेका विकासका प्रगति विवरणहरू पनि प्रस्तुत गरिरहेका थिए। उनले अचानक पानी जहाजको विषयलाई लिएर भनिदिए, पानी जहाजले चतराबाट 11 मिनेटमा भोजपुर पुर्याउँछ र ल्याउँछ। त्यहाँ बाधा भएको एउटा ढुङ्गोलाई क्रेन लगाएर फुटाउँदैछौँ र नदीको बाटो क्लियर गर्दैछौँ। उनले सङ्केत गरेको ढुङ्गो त्यही ढुङ्गो हो जुन किराँती समुदायको आस्थाको केन्द्र हो। त्यही ढुङ्गोलाई लिएर बनेका मिथक र कथनहरूबाट किराँती सभ्यता र संस्कृतिको फेहरिस्त निस्कन्छ। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिप्रति आदिवासी राई समुदाय आक्रोशित बन्यो। उनीहरूले सामाजिक सञ्जालमा ओलीको अभिव्यक्तिप्रति आक्रोश पोखे। 11 फागुनमा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरिदियो। त्यसपछि पनि ओली शिलान्यास गर्दै हिँडिरहेका छन्, तर उनले फागुन 8मा दिएको अभिव्यक्तिप्रति भने आलोचना रोकिएको छैन। प्रधानमन्त्रीले क्रेन लगाएर फुटाउँदैछौँ भनेको ढुङ्गोलाई किराँती समुदायले खुवालुङ भन्ने गर्छन्। खुवा अर्थात् राज्य, सीमा, क्षेत्र र लुङ भनेको ढुङ्गो हो। संस्कृतिविद चन्द्र हतुवालीले किराँत राई संस्कृति नामक पुस्तकमा लेखेका छन्, प्राचीन किराँत बसोबास क्षेत्रको सीमा ढुङ्गोको रूपमा खुवालुङलाई लिइन्छ। उक्त खुवालुङ अरुण, तमोर र दुधकोशी नदीको सङ्गम स्थलमा अवस्थित छ। धनकुटा भोजपुर र उदयपुरको सिमानामा पर्छ। यति मात्रै होइन, खुवालुङमा किराँती समुदायको मिथकहरू थुप्रै छन्। मुन्दुममै पनि जब बिजुवाले सृष्टि कथा भन्न सुरु गर्छन् त्यहाँ खुवालुङको प्रसङ्ग आउने गर्दछ। खुवालुङ आएपछि बिजुवाले गीत र नाचको लय बदल्दछन्। अध्येता भोगीराज चामलिङ भन्छन्, यो समग्र किराँत समुदायको मुन्दुममा आउँछ। खुवालुङ हाम्रो संस्कृति र सांस्कृतिक आस्थाको केन्द्र हो। यसको ऐतिहासिकताले पनि अर्थ राख्छ। खुवालुङलाई किराँती सभ्यताको विकास क्रमको ऐतिहासिक स्थल मानेर श्रद्धाका साथ पुज्ने गरिन्छ। राजनीतिक र पुरातात्विक महत्त्व बोकेको मैनामैनी गढी अहिले पनि उदयपुरमा छ। सप्तकोशी किनारका क्षेत्रमा किराँतीले राज्य गर्दा बेलका गढी केन्द्र रहेको बताइन्छ, जसको पुरातात्विक भग्न अवशेष भेट्न सकिने अध्येता भोगीराज बताउँछन्। बेलका गढी अहिले उदयपुर जिल्ला अन्तर्गत बेलका नगरपालिकामा पर्छ भने खुवालुङ पनि बेलकाको सिमानामा पर्छ। यस्तो छ खुवालुङको मिथक। साथीहरू, मिथक कस्तो छ भने किराँतहरूका पुर्खा मुकुबुङ यानि कि भोटे, हर्कबुङ यानि कि किराँत र रिब्लुङ यानि कि थारू तीनजना दाजुभाइ थिएछन्। उनीहरू खुवालुङ आइपुग्दा त्यहाँको ढोका बन्द थियो, तर जेठो मुकुबुङले जुरेलीको चराको भोग दिएपछि ढोका खुल्यो र नदी तरे। माइलो हर्कबुङले पार गर्न सकेन। पारी पुगेका दाईलाई सोद्धा चेलीको रगत पार्नु भने अनि चेलीको खुट्टाको कान्छी औँला काटेर रगत दिएपछि ढोका खुल्यो र तरे।
तर चेलीको खुट्टामा रगत रोकिएन। यसपछि चेलीको रगत केराको पातमा खस्यो र बाख्राले खायो। तुरुन्तै चेलीको मृत्यु भयो। त्यसैले राईहरूले बाख्रा कुलपितृमा चलाउँदैनन् र मासु पनि खान नहुने जनविश्वास छ। उक्त सङ्गमस्थलबाट फैलिएका किराँती पुर्खाहरू तमोर पछ्याउनेहरू लिम्बू भए, अरुण पछ्याउनेहरू मेवाहाङ, याम्फू, लोहोरुङ भए, दुधकोशी पछ्याउने राईहरू भए, सुनकोशी पछ्याउनेहरू सुनुवार, जिरेल, सुरेल भए भन्ने जनविश्वास रहेको अध्येता भोगीराज बताउँछन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि उत्तेजित बनेका किराँती समुदायका अभियन्ताहरूले अहिले सामाजिक सञ्जालमा सक्रिय रूपमा विरोध गरिरहेका छन्। खुवालुङको ऐतिहासिकता, त्यसको सांस्कृतिक महत्त्व र क्रेन लगाउन लागि उक्त ढुङ्गोसँग जोडिएको आस्थालाई लिएर बहस भइरहेको छ। गत माघे सङ्क्रान्तिमा खुवालुङ पुगेर अभियन्ताहरूले खुवालुङ संरक्षण समिति गठन गरे, तर राज्यको अतिक्रमणबाट जोगाउन अभियन्ताहरू निकै अगाडिदेखि नै लागि परेका थिए। ओलीले 2 वर्षअघि पानी जहाजको सपना बाँडेपछि नै किराँत समुदाय त्रसित बनेको संरक्षण समितिका सदस्य दिनेश कामदुङ राई बताउँछन्, त्यसबेलादेखि नै हामी सशङ्कित बनेका थियौँ। अहिले त राज्यले बजेट छुट्याएरै ढुङ्गो फुटाउन खोजिरहेको छ, हाम्रो आस्थामाथि प्रहार गर्न खोजिरहेको छ। हाम्रो आस्थामाथि प्रहार गरेर के गर्न खोजिरहेको छ? दिनेश भन्छन्, प्रधानमन्त्री जस्तो गरिमामय ओहदामा बसेको मान्छेले कुनै समुदायको आस्थामाथि चोट पर्ने गरी अभिव्यक्ति दिनु लज्जास्पद र निन्दनीय विषय हो। राज्यलाई हरेक खालको सूचना हुन्छ, तर खुवालुङबारे किन थाहा भएन? पक्कै पनि साथीहरू, खुवालुङ किराँतहरूको धरोहर हो, आस्थाको धरोहर हो। यसलाई कसैले पनि मास्ने हिम्मत गर्नु त्यो अत्यन्तै दुःखदायीपूर्ण र भर्त्सना योग्य छ। संस्कार, संस्कृति, सभ्यता कसैको हुँदैन, त्यो सबैको साझा हुन्छ। देशले पनि त्यसलाई साझा मान्नुपर्छ। साझा मानेन भने त्यहीँ अतिवाद जन्मन सक्छ। जसरी अफगानिस्तानमा बुद्धका मूर्तिहरू, बुद्धका मठ मन्दिरहरू त्यहाँका अतिवादीहरूले भत्काए, बम पड्काएर उडाइदिए, ताकि उनीहरूलाई सह्य थिएन त्यहाँ मुस्लिम क्षेत्रमा बुद्धको मूर्तिहरू हुन, त्यसैले उनीहरूले बम पड्काएर भत्काइदिए, जसले गर्दा बुद्धको जहाँको एउटा सभ्यता थियो, बुद्धिस्टहरूको सभ्यता, बुद्ध धर्मको सभ्यता, त्यसको सबै नष्ट गर्ने काम ती अतिवादीहरूले गरे। त्यसैले सरकार अतिवादी होइन र हुनु हुँदैन भन्ने हाम्रो माग हो। हामीले यसलाई आवाज उठाउनै पर्छ, जहाँ जसरी हुन्छ यसलाई बचाउनै पर्छ। सभ्यता नबस्ने विकास के विकास, नस्लीय सोच भएको विकास के विकास, यो कुरा हामीले बुझ्नै पर्छ। किनकि सभ्यतासँग मानिसलाई नजोड्ने हो भने हामी को हौँ भनेर प्रश्न गर्दा हामीले कहीँ पनि पुग्न सक्दैनौँ। किनकि हरेक चिजको एउटा इतिहास हुन्छ। त्यो इतिहास खोज्दै जाँदा इतिहास नै मेटाइदियो भने हामीले भोलि त्यो इतिहास कहाँ खोज्ने? हाम्रो इतिहास त्यो प्रकृतिमा रोपिएको इतिहासलाई भत्काइदियो भने हामीले कसरी पछि आफ्ना सन्ततिले आफ्नो इतिहासबारे बताउने? साथीहरू, त्यसैले खुवालुङलाई बचाउनै पर्छ। यसको लागि हामी अभियानका रूपमा अगाडि बढ्नै पर्छ। यति भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य गर्दछु। मेरो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनुहोला, किनकि भविष्यमा यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँको माझ आउनेछ र ल्याउने कोसिस गर्नेछु। धन्यवाद। खुवालुङ बचाउँ अभियान सुरु गरौँ।